तोपचराले घरछेउको ठुलो रुखमा तुन्द्रुङ्ग झुन्ड्यायो गुण, मेरो सपनाको घर जस्तै। आहा कस्तो सुन्दर, आहा कस्तो मेहनती। कुरुसले न्यानो बुट्टेदार स्वेटर बुने झैँ तोपचराको मेहनतलाई बुनेर बुट्टेदार कविता लेखेँ। तपाईँले त्यो कविता पढेर थाहा पाउनुभयो होला, म सौन्दर्य पारखी हुँ, मेहनती छु। माफ गर्नुहोस्, वास्तवमा मैले झुट कविता लेखेँ। यथार्थमा त मेरो कोठाको भुइँमा सिगान पुछेर फालेका टिस्यु पेपरका डल्लाहरू छन्, हतार हतार खोलेका मैला लुगा छन्, अल्छी यात्राबाट फर्कँदा गनाएका मोजाहरू छन्, भान्सामा जुठा भाँडा छन्। यथार्थमा त दराजको खापामा मुसा छेरेर मेरो नयाँ कोट काटिरहेको छ, सिलिङबाट घरले मलाई जिस्काइरहेको छ। प्रत्येक बिहान अलार्म घडीलाई अटेर गर्दै उठ्नु अघि सोध्छु, कुनै झुटमुट कविता लेख्नु अघि सरकार चलाइरहेको राजनीतिक पार्टीको सदस्यता लिउँ बरु। धन्यवाद। सबैजनालाई नमस्कार। विप्लव दाईसँग पहिलोपल्ट भेट भयो। कैयौँ वर्षदेखि राजा चिनाई चिन्ने मान्छेलाई अगाडि भेट्दा अलिअलि डर लाग्दो रहेछ। पहिला पहिला प्रजाहरूले राजालाई भेटे जस्तो, अब त राजा छैनन्। मलाई पहिलोपल्ट तल वेटिङ रुममा दाईलाई भेट्दा त्यस्तै लागेको थियो। मिनेट त नभनौँ, केही सेकेन्ड डराएको थिएँ। आफू चाहिँ पागल भइसके जस्तो लाग्छ। नाइट बस चढेर कविता सुनाउन मोरङबाट काठमाडौँसम्म आइपुगेँ। जब जब बस राति राति पश्चिम लाग्दै जान्थ्यो, तब तब सोच्दै जान्थेँ, म सकिएँ कि क्या हो, बौलाइसकेँ कि क्या हो। मलाई यो उमेरमा बौलाउन पटक्कै मन छैन, थुप्रै थोक होससहित गर्नु छ। अचम्म लाग्छ नि, उहाँदेखि कविता सुनाउन आएको मान्छे एउटा प्राइभेट गाडी हायर गरेर आएको, सिन्धुलीमा चाहिँ रोकिदियो, त्यो बाटै आउन दिएन त्यो हाइवे। किन आउन दिएन भने नयाँ हाकिम आएको रहेछ, सेटिङ मिलेको रहेन रहेछ। त्यसपछि त्यो गाडीले मलाई हेटौँडा लिएर आयो। बाटो यति खराब रहेछ त्यो दक्षिणकालीको बाटो, त्यहाँ आइपुग्दा झन् धेरै बौलाए जस्तो लाग्यो। अब म सकिएँ, अहिले पनि त्यस्तै लाग्दैछ। तपाईँहरू आइदिनु भयो, खुसी लागेको छ। कविता सुनौ है। जागिर। आज बिदाको दिन होइन, हाकिमलाई ढाँटेर आउनु भएको होला, दिमागमा हाकिमको अनुहार सबैलाई राखेको होला। त्यो कविता पनि सुन्नु छ। जागिर। जागिर, म एक निजी कम्पनीको कारिन्दा हुँ। यो सहरको थुप्रै भोक र अभावको ईश्वर हो मेरो मालिक। एक दिन मालिकसँग भने, मालिक तपाईँ मेरो भोकको ईश्वर हो, तपाईँकै वरदान हो यो जीवन। यसपालि जन्मदिन धुमधामले मनाउँछु, कामबाट बिदा दिनुहोस्। मालिकले भन्यो, मेरो कृपाले तिमी धेरै वर्ष बाँच्छौ, योपल्ट थुप्रै काम छ, अर्कोपल्ट मनाउला जन्मदिन। मैले हुन्छ भने। फेरि एक दिन मालिकसँग बिन्ती गरेँ, मालिक तपाईँ भोकको ईश्वरको पनि ईश्वर हुनुहुन्छ, तपाईँकै दयामा सजियोस् एउटा घर। प्रेमिकासँग बिहे गर्नु छ, मलाई बिदा दिनुहोस्। मालिकले भन्यो, लगनहरू अझै आउँछन्, योपल्ट थुप्रै काम छ, अर्को लगनमा बिहे गर। मैले फेरि हुन्छ भने। एक दिन म जिन्दगीसँग औधी थाकेँ र भने, मालिक तपाईँले मेरो भोक र अभावहरू टारिदिनु भयो, धन्य छ तपाईँलाई, अब मलाई मर्न दिनुहोस्। मालिकले भन्यो, ठिकै छ, आज थुप्रै काम छ, सबै सकर भोलि मर। धन्यवाद।
परिचय भन्नुपर्ने केही पनि छैन, सिधा सादा कविता हो। परिचय। मलाई वर्षौंदेखि राम्ररी चिन्ने मित्रहरूमध्ये एकले भन्यो, मलाई वर्षौंदेखि राम्ररी चिन्ने के भइरहेछ? मलाई वर्षौंदेखि राम्ररी चिन्ने मित्रहरूमध्ये एकले भन्यो, त मूर्ख छस्, घमण्डी छस्, मलाई हो जस्तो लाग्यो। अर्कोले भन्यो, त विद्वान छस्, असल छस्, मलाई यो पनि हो जस्तो लाग्यो। फेरि अर्कोले भन्यो, त निष्ठुर छस्, असामाजिक छस्, मलाई सोह्रै आना ठिक लाग्यो। फेरि अर्कोले आएर भन्यो, त पागल होस्, अराजक छस्, तँलाई जिन्दगी पटक्कै सुहाउँदैन। यो पनि मलाई केही हदसम्म ठिक लाग्यो। अन्त्यमा मेरी प्रेमिका आइन् र भनिन्, तिमी साँच्चै मूर्ख हौ, घमण्डी छौ, विद्वान हौ, निष्ठुर छौ, असामाजिक छौ र पागल पनि हौ। त्यसकारण तिमी सिङ्गो मान्छे हौ, म एक सिङ्गो मान्छेलाई औधी प्रेम गर्छु। धन्यवाद। मुख्यता यो कविता चाहिँ साउथ कोरियामा लेखेको हो। सामान्य परिवारमा जन्मिए पनि अरूले दिएको लत्ता कपडा लाउनु परेको थिएन। मलाई साथीभाइका जुत्ता, चप्पल र टी-सर्टहरू लाउन पनि घिन लाग्थ्यो। साउथ कोरिया पुगेपछि चाहिँ मालिकले मलाई पुराना जुत्ताहरू उपहार दियो। सोच्दो रहेछन् त्यहाँका मान्छे खान नपाएर आएका हुन्, लाउन नपाएर आएका हुन्, उनीहरूलाई पुराना भए पनि चल्छ, काम चलाउँछन्। कसरी लाउनु हो पुराना जुत्ता, यस्तो घिन लाग्यो। त्यसपछि कविता लेखेको त्यो पीडालाई व्यवस्थापन गर्न। मुख्य छ। म घर आएको देखेर सातपल्ट भुक्यो आफैले पालेको कुकुर, हर्किए गोठका वस्तुभाउ, करेसा बारीको तुलफुलमा पुतलीहरू आएनन्। शङ्का गर्यो घरकै तगारोले मेरै छायामा, त को होस्, अनुमति बिना किन पसिस भित्र, हकारे चुलो अघेनो र सिक्वाले। त्यस दिन जङ्गलका वनफुलहरूले मलाई चिनेनन्, काँडाले पैताला घोचेर माफी मागेन, घामकिरी आएर पिठ्यौमा बस्यो तर सुमसुमाएन घमौराहरूमा। सधैँ बतासले पातमा सङ्गीत कुद्थ्यो, म जीवनका गीत सुसेल्थेँ, खोला झरनाहरूले मेरो जीवनमा हरियो भरिदिन्थे। त्यस दिन यी सारा कुराहरू केही पनि भएन। मेरा कुलदेवताले उल्टो वायु चलाए, मैले रगत छादेँ। केटाकेटीहरूले मलाई देखेर तर्सँदै भागे, वृद्धहरूले मेरो लागि आशीर्वचन बोलेनन्। मेरो पश्चाताप थाहा पाएपछि गाउँलेले झ्याल ढोका थुने, आग्लो लगाए, सास रोक्दै चाल मारेर बसे। भोलिपल्टको एकादशी मेलामा सँगै जाउँ कसैले भनेन। मालिक, हजुरको बासना आइरहने हजुरले दिनुभएको एडिडासको पुरानो जुत्ता, मार्बल चुरोटले थुप्रैपल्ट प्वाल पारिदिएको हजुरकै पुरानो नर्थ फेसको ज्याकेट, आफूलाई नसुहाउने भएपछि मलाई ला भनिदिनु भएको छालाको ह्याट लगाएपछि स्वाभिमानको ऐनामा आफ्नै अनुहार नचिन्ने गरी बुख्याचा भएछु मालिक, म बुख्याचा भएछु। धन्यवाद। निन्द्रा लागेको छैन भने म नाम धनीमाया थारू, वर्ष 84 पढ्छु। यो कविता धेरै अलिक वर्ष पहिले लेखेको, यो 2012-13तिर दाङमा कमलरीहरूको आन्दोलन भइराखेको थियो। त्यतिखेर म दाङ पुगेको थिएँ। यो माइक ठिकठाक सुनिएको छैन कि कविता पढौँ है।
पढ। ओ फेरि ठुलो आएछ, आफै तर्सिने गरी। अहिले नाम धनीमाया थारू, वर्ष 84। म धनीमाया थारू, फेरि गयो। म धनीमाया थारू, आँगनमा चलिरहेछ मेरै 84औं जन्मदिन। अब एकैछिनमा म मनुष्यबाट देवता बन्छु। देउतालाई सुहाउँछ सुहाउँदैन पाखुरामा पुरानो ट्याटुको दाग, गुनिया, लेहेङ्गा, घुरघुट। देउताले मान्छन् मान्दैनन् पैँचुरी लगाएर नाच्न, खान्छन् खाँदैनन् चिसो चुलोमा ओसिँदै पाकेको घुङ्गी, सुहाउँछ सुहाउँदैन मेरो अनुहारमा देवता बस्न। देउतालाई मन पर्छ पर्दैन पहिलो पल्ट साउको खल्यानमा बिटुलिएको बैंस, घाम हिँड्न नसक्ने अनुहारको खोल्सा, स्वयं म नअटाउने जिन्दगीको फ्रेम। देउताले देख्छन् देख्दैनन् छातीमा दुःखको भिर, अँध्यारो लिपिएको आँखाको भित्ता, अक्षरले नभेटेको मगज, आफ्नै पसिनाले भिजेको माटोको गन्ध। देउताले भेट्छन् भेट्दैनन् मालिकको धानखेतमा पुरिएको पैतालाको चक्र, खडेरीमा खसेको उमेरको चोइटा। देउता देउता भएसी माघी पर्वमा आउँछन् आउँदैनन् मलाई कमलरी लिन मालिक। म देउता मालिकलाई मन पर्छ पर्दैन वा राख्छन् मालिकका देउताले म देउतालाई छुट्टै कमलरी, बा हुन्छु म देउताहरूको देउता कमलरी। धन्यवाद। हेलो, सुनिँदैछ? यो ब्याट्री सकिएको रहेछ खासमा चाहिँ, कवि चिनेको होला ब्याट्रीले पनि। तस्बिरमा उभिएको मान्छे, कविता जसरी बुझ्नुहुन्छ तपाईँले ठिक त्यही नै मात्रै हो यो कविता, अरू केही पनि होइन। बुझ्दै बुझ्नु भएन भने पनि त्यही नबुझेकै हो यो कविता, अरू केही पनि होइन। तस्बिरमा उभिएको मान्छे माथि पहाडको टुप्पोतिर फर्केर मुस्कुराइरहेको तस्बिरको मान्छे के सोची सम्झिरहेको छ? सम्झिरहेको छ कि जुङ्गाको रेखी बस्नु अघि ऐनामा टाँसिएको ओठ वा भिरबाट लडिगएको भकुन्डो जस्तो छुटिगएको बालापन, अथवा त्यो सुदूर हिउँद जहाँ उसको दुनियाँ बरफ भएर जमेको बेला उसकी आमा छातीमा आगो बालेर बरफ पगाल्थे। तस्बिरको आँखा सारा रङमा पौडिरहेको छ, ओठमा पहिलो झुल्को घाम परेको छ, आकाशमा टाघिनु पर्ने इन्द्रेणी निधारमा झरेको छ। सम्झिरहेको छ कि पहिलोपल्ट प्रेममा डुबेको साँझ जसले उसलाई रङ्गीन बनाएको थियो। तस्बिरको हात तस्बिरमै टाँसिएको पहाड उचालिरहेको छ। सोचिरहेको छ कि कर्मको ईश्वरले कुनै महाजनको अघि उधारो नुन माग्न नपुर्याओस्। तस्बिरको खुट्टा हतार हतार दगुरिरहेको छ। सोचिरहेको छ कि घडीको सेकेन्ड सुईलाई समेत जित्ने धावक हुनु छ। अरू पनि धेरै थोक सोचिरहेको सम्झिरहेको हुनुपर्छ, जस्तो यो तस्बिरसम्म आइपुग्दा काटेका सजिला अप्ठ्यारा बाटाहरू, तरेका थुप्रै जङ्गार, हिँडेका अक्करे भिर जहाँ उसको जीवन थामेर पैताला उभिएको थियो, आदि इत्यादि। ऊ के सोचिरहेको छ सबै ठिकठाक त भन्न सक्दिनँ, तर यति चाहिँ भन्न सक्छु, ऊ सधैँ मुस्कुराइरहन्थ्यो। पुतलीहरू उसको अनुहारको उज्यालो चोरेर उठ्थे। प्रत्येक पूर्णिमामा जुन घर आइपुग्थ्यो र उसैको सिरानीमा बास माग्थ्यो। अनि यो पनि भन्न सक्छु, तस्बिरमा उभिएको मान्छे मेरो भाग्यमानी बाबु हुन्। म चाहिँ तिनै बाबुको हातबाट छुटेर भागिरहेको धावक हुँ। यो तस्बिरको पछाडिपट्टि लेखिएको छ, सन्तानले बाबुको आँखामा आँसु नदेखुन् र दुःख कहिल्यै थाहा नपाउन्। धन्यवाद।
म एक दुईवटा मात्रै कविता पढ्छु, यो भाग पुर्याउनु पर्ने होला। गल्ती पढ्छु, त्यसपछि म एक महिना गल्ती, यो प्रेम कविता हो, प्रेम प्रशस्त गरेको हुनाले गल्ती। हामीले प्रेम यसरी गरेका हौँ, एक अर्काको गल्ती समेत फुल जत्तिकै कोमल लाग्थ्यो, माफी माग्थ्यौँ, माफी पाउँथ्यौँ। त्यो माफी बच्चाले ललिपप खाइरहेको जस्तो वा दुनियाँ भुलेर खेलौनासँग रमाइरहेको जस्तो सुन्दर हुन्थ्यो। जानेर वा नजानेर एक अर्काको मन दुखाउँथ्यौँ अनि फेरि माफी माग्थ्यौँ, अँगालो हालेर खुब रुन्थ्यौँ। त्यो रुवाई कुनै खतरा कलाकारको अभिनय जस्तो हुन्थ्यो। कलेजमा पढ्यौँ रोमियो एन्ड जुलियट र मुना मदन। त्यसै साल सुनायो पानीपुरी बेच्ने दुकानवाले लैला मजनुको कथा। संयोग त्यही साल म ताजमहल हेर्न पुगेँ, उनलाई ताजमहलको कथा सुनाएँ। त्यसपछि म रोमियो बने उनी जुलियट बनिन्, म मदन बने उनी मुना बनिन्, म मजनु बने उनी लैला बनिन्, म शाहजहाँ बने उनी रानी बनिन्। हामी अब प्रेमीबाट कथाको पात्र बन्यौँ। यति ठुलो गल्तीमा न उनले माफी मागिन् न मैले माफी मागेँ। चुपचाप चुपचाप सधैँका लागि छुट्यौँ। धन्यवाद। एक महिना यो कविता पनि मैले साउथ कोरियामा लेखेको। हवाईजहाजको टिकट काटेपछि मेरो एक दिन यति लामो हुन्थ्यो, प्रत्येक घडीको सेकेन्ड पछि अब अर्को सेकेन्ड सुरु हुन्थ्यो, प्रत्येक मिनटपछि अब अर्को मिनट आइहाल्यो, यो त गइहाल्यो, प्रत्येक घन्टापछि आज अब 12 बजिहाल्यो, एकछिनपछि 1 बज्छ, त्यसपछि 2 बज्छ, त्यसपछि 3 4 र साँझ पर्छ, अनि म घर जाने दिन एक दिन फेरि घटिहाल्छ। त्यसरी त्यो म सेकेन्डबाट मिनेट, मिनेटबाट घन्टा र दिनहरू गन्थेँ, यति धेरै गन्थेँ। त्यो महिना दिन मेरो लागि यति धेरै लामो थियो। मैले बाँचेको 35 वर्षमा त्यो महिना दिन यति लामो थियो कि त्यस्तो महिना दिन न कहिल्यै आउला अब, न कहिल्यै भोगेको थिएँ। त्यही एक महिना हो। एक महिना कृषि विकास बैङ्कबाट भैँसी किन्न लिएको ऋणको ब्याज तिर्ने समय हो जो मिलिक मिलिक आइरहन्छ। बिदामा घर फर्किएको लाउरेको समय हो जो प्रेमिकाको हात सुमसुम्याउँदा सुमसुम्याउँदै गइजान्छ, वृद्ध आमाबाको आँखामा डुब्दा डुब्दै हिँडिजान्छ, गाउँको फेरबदल हेर्दा हेर्दै उडिजान्छ। आगामी महिना मृत्युदण्ड सुनाइएको कैदीको समय हो जो आफ्नो गल्तीबाट जीवनतिर फर्कँदा फर्कँदै डुबिजान्छ, जो ईश्वरको नाम लिन खोज्दा खोज्दै सकिजान्छ। गाउँमा स्कुले केटाकेटीको बर्खे बिदाको समय पनि एकै महिना हो जो खेतका गरामा पोठिया माछा समात्ता समात्दै झरीमा रुझेर गगटाका खुट्टा गन्दा गन्दै चोर पुलिस खेल्दा खेल्दै क्यालेन्डरबाट फुत्किजान्छ। यति छोटो हुन्छ कि कुनै बेला एक महिना मान्नुस् त्यो उफ्रिरहेको खरायोको एक पाइला हो, मान्नुस् त्यो तपाईँले फेरेको एक श्वासको एक अंश हो। तर त्यही एक महिना जब भान्सामा रासन सकिन्छ र तलब थाप्ने दिन गन्न थालिन्छ, तब कहिल्यै नभेटिने टाकुरो झैँ लम्बिन्छ। मान्नुस् पृथ्वी घुम्न छाडेर आराम गरिरहेको छ, मान्नुस् घडीको सेकेन्ड सुईले समेत उहिल्यै आत्महत्या गरिसकेको छ। जिन्दगी भन्नु त कहिले स्वाट्टै चिप्ली जाने महिना दिनसँगै चिप्लिनु रहेछ, कहिले कहिल्यै नभेटिने टाकुरो जस्तो महिना दिनसँग जुधिरहनु रहेछ। धन्यवाद। सक्यो है मेरो टाइम। एउटा छोटो कविता छ, यो चाहिँ यथार्थ आफैमाथि लेखेको कविता हो, जस्तो छु त्यस्तै यथार्थ। तोपचराले घरछेउको ठुलो रुखमा तुन्द्रुङ्ग झुन्ड्यायो गुण, मेरो सपनाको घर जस्तै। आहा कस्तो सुन्दर, आहा कस्तो मेहनती। कुरुसले न्यानो बुट्टेदार स्वेटर बुने झैँ तोपचराको मेहनतलाई बुनेर बुट्टेदार कविता लेखेँ। तपाईँले त्यो कविता पढेर थाहा पाउनुभयो होला, म सौन्दर्य पारखी हुँ, मेहनती छु। माफ गर्नुहोस्, वास्तवमा मैले झुट कविता लेखेँ। यथार्थमा त मेरो कोठाको भुइँमा सिगान पुछेर फालेका टिस्यु पेपरका डल्लाहरू छन्, हतार हतार खोलेका मैला लुगा छन्, अल्छी यात्राबाट फर्कँदा गनाएका मोजाहरू छन्, भान्सामा जुठा भाँडा छन्। यथार्थमा त दराजको खापामा मुसा छिरेर मेरो नयाँ कोट काटिरहेको छ, सिलिङबाट घरले मलाई जिस्काइरहेको छ। प्रत्येक बिहान अलार्म घडीलाई अटेर गर्दै उठ्नु अघि सोध्छु, कुनै झुटमुट कविता लेख्नु अघि सरकार चलाइरहेको राजनीतिक पार्टीको सदस्यता लिउँ बरु। धन्यवाद।